तराईका जिल्लामा अवस्थित मिथिला र थारू समुदायका महिलाको महान पर्व जितिया आजबाट सुरु भएको छ। नजिकैको ताल तलैया नदी नालामा पुगेर स्नान गरी मिथिला र थारू महिलाहरूले आज शनिबार लहा खाएका छन्। आज बेलुकी फलफुल खाएर महिला निराहार व्रत बस्छन्। भोलि आइतबार दिनभर व्रत बसेर बेलुकी जित वाहनको कथा सुनेर मनोकांक्षा भाकल गर्छन्। सोमबार बिहानै खोलामा पुगेर पुनः स्नान गर्दै जितिया पर्वलाई औपचारिक रूपमा विदा गर्ने प्रचलन छ। जितिया पर्व प्रदेश 2 लगायत चितवन र नवलपुरका थारूहरूले भव्यताका साथ मनाउने गर्दछन्। थारू समुदायको घर घरमा जितियाको रौनकता छ। जितियाको अवसरमा विवाह गरेर गएका चेलीलाई घरमा ल्याउने चलन छ।
सबैजना भेला भएर हैन नाचगान गरेर रमाइलो गरेर जितिया पर्व हामी मनाउँछौँ। व्रत बसेर सकेसम्म हामी पानी पनि नखाइकन व्रत बस्छौँ। त्यसै गरेर हामी जितिया पर्व मनाउँछौँ।
जितिया पर्वमा जितवाहन भगवानको नाममा महिलाहरू व्रत बस्छन्। जितिया पर्व आश्विन कृष्ण पक्षको अष्टमी तिथिका दिन प्रत्येक गाउँघर सहरका थारू महिलाले भव्यताका साथ मनाउँछन्। पुत्रको सुख शान्ति र चिरायुका लागि महिलाले उपवास र प्राचीन प्रक्रिया अनुरूप पूजा गरेर जितिया मनाउने प्रचलन रहेको छ।
विवाह गरेको महिलाहरूले पानी पनि नखाइकन बस्यौँ भने हाम्रो बालबच्चालाई पनि एकदम राम्रो हुन्छ र साथसाथै श्रीमान घर परिवारको लागि सुख शान्तिको कामना गर्दै हामी यो जितिया पर्वको व्रत बस्छौँ।
जितिया पर्व थारू बाहेक तराईमा बसोबास गर्ने मधेसी मूलका महिलाहरूले पनि धुमधामसँग मनाउने गर्दछन्।
थारू समुदायका घर घरमा टोलटोलमा अहिले झम्टाका गीतहरू सुरिलो स्वरमा सुन्न सकिन्छ। यस अर्थमा चितवनका सबैजसो थारूहरू झम्टा गीत सँगसँगै जितिया पर्वलाई भव्यताका साथ मनाउन विभिन्न खालका तयारीमा छन्। कतै स्टेज कार्यक्रमहरू चलिरहेका छन् भने कतै कथा सुन्नका लागि नयाँ नयाँ खालका कार्यक्रमका योजनाहरू बनाइरहेका छन्। चितवन अहिले जितियामय बनेको छ र यो पटकको जितिया सबैलाई सुखमय बनोस् र जितवाहनले सबैको इच्छा पूरा गर्न सकुन्। जनता समाचारका लागि सन्त कुमार चौधरी, चितवन।